सम्पूर्ण महानुभावहरू जसले मलाई सुनिरहनु भएको छ, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरूको माझमा आज एउटा सानो कथाबाट गहिरो मायाको विषयमा बोल्न गइरहेको छु। कृपया गरी हजुरले सानो समयलाई निकालेर मलाई सुनिदिनु होला। एउटा चरा हुन्छ, जब उसले आफ्नो अन्डा पार्ने समय हुन्छ, उसले धेरै मेहनत, उसले धेरै परिश्रम गरेर गुँड बनाउँछ। त्यसै गरी त्यो गुँड बनाइसकेर उसले अन्डा पार्छ अनि चल्ला काट्छ। जब चल्ला बढ्दै जान्छ, ठुलो हुँदै जान्छ, उसले धेरै सपनाहरू बुन्छ मनमा। धेरै सपनालाई लिएर त्यो बच्चालाई हुर्काउने क्रममा ऊ एकदमै खुसी हुन्छ। तर मेरो प्रियहरू, जब त्यो बच्चा ठुलो हुन्छ, जब त्यो बच्चा उड्नु सक्ने हुन्छ, त्यो आमाको सपनालाई, त्यो बाबुको सपनालाई लिएर ऊ सदाभरिको लागि जान्छ, कहिले फर्केर आउँदैन त्यो चरा। मेरो प्रियहरू, तपाईँलाई यसबाट सानो शिक्षा के दिन चाहन्छु भने, धेरैपल्ट हामी छोराछोरीहरू त्यस्तै भइरहेको हुन्छौँ। आफ्नो आमा बाबुले देखेको सपनालाई, आफ्नो आमा बाबुले बुनेको त्यो सपनालाई चुरचुर पारेर हामी टाढा जान्छौँ। कसले देख्छ त्यो आमाको मुटुलाई? कसले देख्छ त्यो बाबाको चुरचुर भएको सपनालाई? संसारमा धेरै सम्बन्धहरूको लागि हामी आफ्नो आमा बाबुलाई रुवाउँछौँ, आफ्नो आमा बाबुलाई छोडेर धेरै टाढा जान्छौँ। हामीले सुनेकै छौँ नि, भन्ने मात्र हो संसारमा आमा बुबाको भन्दा साँचो प्रेम कहीँ पनि हामीले पाउँदैनौँ। हामीले सुनिरहेको कुरा मृत्युको कैयौँ बाटोहरू छन्, तर जन्मको एकमात्र बाटो छन्, तिनै हुन् आमा। तिम्रो त्यो चाहनालाई पुरा गर्न आफ्नो इच्छा, आफ्नो आकाङ्क्षाको बलिदान दिने तिनै हुन् बाबा। हाम्रो आमा बुबाले सबै ठाउँ लिन सक्छन्, दाजुको ठाउँ लिन सक्छन्, भाइको ठाउँ लिन सक्छन्, दिदीको ठाउँ लिन सक्छन्, बहिनीको ठाउँ लिन सक्छ। हाम्रो संसारमा सबैभन्दा बेस्ट फ्रेन्डको ठाउँ पनि लिन सक्छन्, तर आमा बुबाको ठाउँ कसैले पनि लिन सक्दैनन्। कुनै पनि मायामा जब हामी गिर्छौँ, त्यति बेला मात्रै हामीले त्यो कुरालाई सम्झिन्छौँ अनि भन्ने गर्छौँ। हामी फेसबुकको वालहरूमा लेख्ने गर्छौँ, वाट्सएपको स्ट्याटसहरूमा अपलोड गर्ने गर्छौँ, मेरो आमा बाबुले भन्दा बेसी माया मलाई कसैले पनि गर्दैन भनेर। हाम्रो सपनालाई पुरा गर्न ती 10 औँला खर्सिन्छन्, हाम्रो सपनालाई पुरा गर्न आफ्नो सपना सबै मारिदिन्छन्। तिनी हुन् हाम्रो बाबा, तिनी हुन् हाम्रो आमा। आमा अनपढ जरुर छन्, तर सबैभन्दा अनमोल प्रेम, अनमोल ज्ञान उनैबाट प्राप्त हुन्छ। बोल्नु कसले सिकायो? खानु कसले सिकायो? हिँड्न कसले सिकायो होला? आमा बुवाको मायालाई कहिले पनि देख्दैन। तपाईँले तपाईँको आमाको आँखामा हेर्नुहोस्, के माया देख्नु हुँदैन र? तपाईँको बुवाको त्यो अनुहारलाई हेर्नुहोस्, के प्रेम झल्किँदैन र? तपाईँहरूले आफ्नो बाबाआमालाई सधैँ माया गरिरहनुहोस्। आफ्नो आमाबाबुभन्दा धेरै माया गर्ने मान्छे कोही पनि छैन संसारमा।